महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञान। प्रश्न नम्बर 1, जापानको टोकियोमा आयोजित हुने 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश छन्? यसको सही उत्तर 33वटा। सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म सञ्चालन हुनेछ। र नेपाल विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा सन् 1964 देखि भाग लिन थालेको हो। र 32औं ओलम्पिक खेलमा नेपालको तर्फबाट 4 खेल सुटिङ, जुडो, एथलेटिक्स र पौडी गरी 5 खेलाडीहरू सहभागी हुनेछन्। प्रश्न नम्बर 2, विक्रम सम्वत 2078 असार 15 गते मनाइएको 18औं राष्ट्रिय धान दिवसको नारा के हो? धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा र आत्मनिर्भरता र समृद्धि। प्रश्न नम्बर 3, नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा पाँचौं पटक प्रधान पदमा कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्वत 2078 असार 29 गते। प्रश्न नम्बर 4, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत कहिले लिनुभएको हो? विक्रम सम्वत 2078 साउन 3 गते। पक्षमा 165 मत र विपक्षमा 83 र तटस्थ चाहिँ 1 मत रहेको थियो। प्रतिनिधि सभामा मताधिकार प्राप्त संसद संख्या 266 रहेकोमा 249 सांसदको उपस्थिति रहेको थियो। प्रश्न नम्बर 5, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। प्रश्न नम्बर 6, सरकारद्वारा गठित विद्यापति पुरस्कार कोषले मैथिली भाषा साहित्य क्षेत्रको विद्यापति पुरस्कार कसलाई प्रदान गर्यो? सप्तरीको मैथिली साहित्य परिषद, पुरस्कार राशि चाहिँ 2 लाख। प्रश्न नम्बर 7, नेपाली सेनाले नयाँ सङ्गठन संरचना कहिले कार्यान्वयनमा ल्याएको छ? विक्रम सम्वत 2078 साउन 1 गतेदेखि। प्रश्न नम्बर 8, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुरहर। प्रश्न नम्बर 9, नेपालका चारधाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र। प्रश्न नम्बर 10, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? नेपाली। प्रश्न नम्बर 11, नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुनमा। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरे लाभ लिने पाँचौं मुलुक हो भने विश्वमा भने नेपाल 12औं मुलुक रहेको छ। प्रश्न नम्बर 12, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिका। यो प्रविधि पहिलो पटक सन् 1973 मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको थियो। प्रश्न नम्बर 13, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। 14, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? खम्बा बहादुर खाती। विक्रम सम्वत 2078 असार 31 गते। प्रश्न नम्बर 15, विश्व व्यापार सङ्गठन WTO को प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुनुहुन्छ? एन्जिगोजी ओकोन्जो इवेला, पूर्व अर्थमन्त्री, नाइजेरिया। प्रश्न नम्बर 16, विक्रम सम्वत 2077 पुस 28 मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडीहरू को को हुन्? पुरुषतर्फ मन्नेकाजी श्रेष्ठ र महिलातर्फ गौरिका सिंह। प्रश्न नम्बर 17, बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? म्यारिक लुकास रिजनेभेल। प्रश्न नम्बर 18, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? सन् 2018 जनवरी 26 मा। प्रश्न नम्बर 19, बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 गते। प्रश्न नम्बर 20, राष्ट्रिय गौरवको सडक योजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्दछ? बागलुङ, 137 किलोमिटर। प्रश्न नम्बर 21, नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नारा साथ नागरिक एपको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गते। प्रश्न नम्बर 22, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 पुस 6 गतेदेखि। प्रश्न नम्बर 23, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे झार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ? 13 जिल्लामा। प्रश्न 24, हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरियामा। 25, नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हुआइवे। प्रश्न नम्बर 26, आसियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 हानोई भियतनाममा र यस संस्थाको 36औं सम्मेलन पनि हानोईमा सम्पन्न भएको थियो र 38औं र 39औं सम्मेलन चाहिँ ब्रुनाईको बन्डर सेरी बेगवानमा हुने भएको छ। त्यसैगरी प्रश्न नम्बर 27, नेपालको औद्योगिक प्रश्न नम्बर 27, नेपालको औद्योगिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 साउन 30 गते। प्रश्न नम्बर 28, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1। प्रश्न नम्बर 29, जनकपुर जयनगर रेलवे दुईवटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएको हो? विक्रम सम्वत 2077 असोज 3 गते। प्रश्न नम्बर 30, बेजिङ +5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकास। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।